के नेपाली राष्ट्रिय क्रिकेट टिमले 2025 को टी20 फर्मेट अन्तर्गत हुने एसिया कप खेल्ने सम्भावना रहेको छ? भले यसको क्ल्यारिफाई बीसीसीआईले गरिसकेको छ। केही दिन अगाडि एउटा न्युज के आयो भने भारतीय ठूला मिडियाहरूबाट अब भारतले 2025 मा हुने एसिया कप नखेल्ने र यसको बारेमा एसियन क्रिकेट काउन्सिललाई जानकारी गराइसकेको र आफ्नो नाम त्यहाँबाट निकालिसकेको भनेर आएको थियो। र लगत्तै भारतीय क्रिकेट बोर्ड बीसीसीआईले के भन्यो भने हामीले यस्तो निर्णय अहिलेसम्म गरेका छैनौँ र यति बेला हामीले कुनै पनि यो विषयमा एसियन क्रिकेट काउन्सिललाई जानकारी पनि गराएका छैनौँ र यति बेला हाम्रो ध्यान भनेको आइपिएलमा र त्यसपश्चात हुने इङ्ल्यान्ड टुरमा मात्र रहेको भनेर जानकारी गरायो। र यो सँगै यो खबर झुटो भन्ने कुरा पनि आएको छ। तर पनि अझै पनि नेपालको के सम्भावना रहेको छ 2025 मा हुने टी20 फर्मेटमा हुने जहाँ 8 टिमले भाग लिँदैछन् एसिया कप अन्तर्गत सम्भावना रहेको छ र यसलाई हेर्ने हो भने सम्भावना पक्कै पनि रहेको छ। यसलाई पुरै तरिकाले नकार्न भने सकिँदैन। बीसीसीआईले अहिले नै आफ्नो नाम विथड्र नगरे तापनि हुनसक्छ भविष्यमा आफ्नो नाम विथड्र गर्ने सम्भावना रहेको छ। यदि बीसीसीआईले विथड्र नगरे पाकिस्तानले आफ्नो नाम पनि विथड्र गर्ने सम्भावना रहेको छ। किनभने जुन घटनाहरू भए योभन्दा अगाडि भारत र पाकिस्तान बीच, त्यसले गर्दाखेरि पानी बाराबारको अवस्था यति बेला रहेको छ र न त कुनै खेलमा न त कुनै यस्तो गतिविधिहरूमा एकअर्काले सामेल हुने भन्ने खालको जानकारीहरू पनि आएको छ। यसले गर्दा हुनसक्छ भविष्यमा अब जुन आइपिएल सकिन्छ त्यस पछाडि इङ्ल्यान्ड टुर सकिन्छ, त्यस पछाडि बीसीसीआईले अथवा भारतीय गभर्नमेन्टले एउटा निर्णय लिन सक्ने सम्भावना रहेको छ कि पाकिस्तान खेलेमा हामी नखेल्ने भन्ने एउटा निर्णय लिन सक्नेछ। त्यसैगरी पाकिस्तानले पनि यदि भारत खेलेमा हामी नखेल्ने भन्ने एउटा निर्णय पनि गर्न सक्ने सम्भावना पक्कै पनि रहेको छ। जसले गर्दाखेरि नेपाल जो योभन्दा अगाडि जुन सेलेक्सन थियो त्यसमा चौथो नम्बरमा परेको थियो र पहिलो, दोस्रो, तेस्रो नम्बरमा पर्ने युएई, हङकङ यसैगरी ओमानले चाहिँ आफ्नो स्थान बनाउन सफल रहेका थिए भने अब चौथो नम्बरमा यदि यी दुई टिम भारत या पाकिस्तानले आफ्नो नाम विथड्र गरेमा भने नेपाल चौथो नम्बरमा भएर क्वालिफाई गर्न सक्ने टी20 फर्मेट अन्तर्गत एसिया कपमा छनौट हुन सक्ने सम्भावना रहेको छ। यस टुर्नामेन्टलाई क्यान्सल गर्ने सम्भावना कतिको रहेको छ भन्ने एउटा प्रश्न पनि आउँछ। यदि भारत र पाकिस्तानबाट जुन इन्कम जेनेरेट हुन्छ म्याचबाट, त्यसले गर्दैखेरि एसियन क्रिकेट काउन्सिल चलेको छ भन्ने कुराहरू पनि रहेको छ र क्यान्सल हुने सम्भावना अहिलेको लागि भने त्यति देखिँदैन। किनभने एसियन क्रिकेट काउन्सिलले एकदमै धेरै लगानी गरिसकेको छ, छनौट प्रक्रियादेखि लिएर विभिन्न कुरामा लगानी गरिसकेको हुन्छ। यसको लागि एकदमै धेरै लगानी एसियन क्रिकेट काउन्सिलले गरिसकेको छ र जुन एउटा क्रिकेटको भविष्य छ त्यसलाई हेर्ने हो भने पनि जुन टिमहरू छनौट भएका छन् र भारत र पाकिस्तान अलावा पनि अरू 7 टिम रहेका छन् जो छनौट भइसकेका छन् र ती टिमहरूको लागि भए पनि यो टुर्नामेन्ट हुन सक्छ क्यान्सल नहुने सम्भावना धेरै नै रहेको छ। र यदि यी दुई टिममध्ये भारत या पाकिस्तान मध्ये एकजनाले मात्र आफ्नो नाम विथड्र गरेमा भने नेपालको सम्भावना एकदमै धेरै प्रबल रहेको छ, एसिया कप खेल्ने सम्भावना निकै रहेको छ। अब हेर्न बाँकी छ यी दुई टिममध्ये कुन चाहिँ टिमले आफ्नो नाम विथड्र गर्छ या गर्दैन या एकअर्कासँग खेल्छन्। तर एकअर्कासँग खेल्नको लागि एकदमै सम्भावना भने अहिलेको लागि तत्कालको अवस्थामा एक दुई वर्ष भने एकदमै धेरै गाह्रो देखिएको छ। तपाईहरुलाई यस विषयमा के लाग्छ? के भारतले आफ्नो नाम विथड्र गर्ला या पाकिस्तानले आफ्नो नाम विथड्र गर्ला र नेपालले के एसिया कप खेल्ने मौका फेरि पनि पाउला ठूला टिमसँग, ठूला टेस्ट राष्ट्रसँग? तपाईहरुलाई के लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।